प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा संवैधानिक लोकतान्त्रिक प्रणालीलाई मात्र मान्यता दिइने स्पष्ट पार्दै राजतन्त्र पुनर्स्थापना गर्ने प्रयासलाई अस्वीकार्य गर्ने दावी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको लोकप्रियताको दावीलाई चुनौती दिँदै ओलीले यदि लोकप्रियता छ भने लोकतान्त्रिक विधि अवलम्बन गर्दै चुनाव लड्न वा आफ्नै राजनीतिक दल स्थापना गर्न सुझाव दिएका छन्। ओलीले नेपालमा जन्मजात राजसंस्थाको अवधारणा अब मान्य नहुने प्रस्ट्याउँदै जनताले संविधान त अस्वीकार गरिसकेको व्यवस्थालाई पुनर्स्थापित गर्ने कुरा सम्भव नभएको उल्लेख गरेका छन्। उनले पछिल्लो समय राजसंस्था पुनर्स्थापना गर्ने नारा लागिरहे पनि नेपाली जनताले यसलाई स्वीकृति नदिने दावी गर्दै कुनै पनि गैर संवैधानिक माध्यमबाट सत्तामा फर्किने प्रयास भएमा त्यसलाई जनताले नै अस्वीकार गर्ने चेतावनी दिएका छन्। छाया अघि सारेर नभई आफै राजनीतिक दल खोलेर निर्वाचन लड्न उनको चुनौती छ। उनले नेपाली जनताले फालेको राजतन्त्रलाई पुनः फर्काउन भन्दै नाराबाजी भइरहेको उल्लेख गरी कुर्सीमा बस्दा राजा हुने दिन गएको बताएका छन्।
उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे।
अब पिसाब लाग्यो भने चाहिँ एकछिन छिराउनु, नभए सिधै जानु।
अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ नि राजा हुनु हो, यता पनि कुर्सीमा बस्नुभएको छ नि राजा हुनु हो। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। एउटा घोस्ट भन्छ नि, छाया, घोस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न। अनि अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फुत्त फेरि पछाडि तानेर कछुवा ताल्ने, टाउको पनि लुकाउने।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पूर्व राजा शाहलाई लक्षित गर्दै नेपाली जनताको बलबाट हटाइसकिएको राजसंस्था पुनर्स्थापित गर्ने प्रयास गरेमा जनताकै बलबाट समाप्त पारिने चेतावनी दिएका छन्। उनले इतिहास पछाडि नफर्किने बताएका छन्। प्रचण्डले पूर्व राजा शाहलाई यस्तो दिउँसै रात पार्ने सपना नदेख्न भन्दै आक्रोश पोखेका छन्। उनले कुनै शासक र राजा महाराजाले जनतालाई अधिकार दिएको नभई जनताले आफ्नै बलमा अधिकार खोसेर ल्याएकाले यसको रक्षा, प्रयोग र विकास गर्न जनता र जनताको शक्ति माओवादीलाई बलियो बनाउनु पर्ने तर्क राखेका छन्। नेपालमा अब लोकतान्त्रिक शासन प्रणाली नै स्थापित भइसकेको र कुनै पनि शक्ति संविधानभन्दा माथि जान नसक्ने सन्देश ओली र प्रचण्ड दुवैले दिएका छन्।